नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्युजमा हामी विपक्षी गठबन्धनले गरिरहेको सरकारको विरोध र सरकारले गरिरहेको त्यसको बचाउसँगै विपक्षमै रहेको दल नेपाली काङ्ग्रेसभित्र सुरु भएको महाधिवेशन केन्द्रित दौडधुपका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सरकारले दोस्रो पटक संसद विघटन गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। विपक्षमा रहेका दलहरूले मोर्चाबन्दी नै गरेर विरोध गरिरहेका छन्। कोरोनाका कारण सडकमा प्रदर्शन गर्न नमिलेको भन्दै गठबन्धनमा रहेका नेताहरूले नागरिक समाजसँगै सञ्चारकर्मीहरूसँग समेत सरकारको गलत कदमका बारेमा छलफल गर्दै सहयोग गर्न अपिल गरिरहेका छन्। विपक्षी गठबन्धनमा सरकार चलाइरहेको नेकपा एमालेको एउटा समूह समेत सहभागी छ, जुन समूहको नेतृत्व एमाले कारबाही गरेका नेता माधव कुमार नेपालले गरिरहेका छन्। उनले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेको मात्रै भनिरहेका छैनन्, संविधान र आन्दोलनबाट प्राप्त उपलब्धि नै सङ्कटमा पार्न खोजेको गम्भीर आरोप लगाइरहेका छन्। नेता नेपालले अध्यक्ष ओली नेतृत्वको सरकारले मुलुकलाई दक्षिणपन्थी बाटोमा अघि बढाउन खोजेको भनिरहेका छन्। नेता नेपालले मात्र होइन, गठबन्धनमा रहेका सबै नेताहरूले सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेर अध्यादेशबाट मुलुक चलाउन खोजेको आरोप लगाइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिलेको सरकार इतिहासकै भ्रष्ट सरकार रहेको र केपी शर्मा ओली आफै समेत त्यसमा संलग्न रहेको आरोप लगाइरहेका छन्। विपक्षी गठबन्धनले सरकारले अहिलेको व्यवस्था नै मास्ने काम सुरु गरिसकेको र त्यसलाई कुनै पनि हालतमा रोक्ने दावी गर्दै आएका छन्। केही दिन पहिला गठबन्धनका नेताहरूले आवश्यक परे सरकार विरुद्ध जनपरिचालन गर्ने घोषणा समेत गरिसकेका छन्। तर कोरोना महामारीको त्रास अहिले पनि कायम रहेको र संक्रमित थपिरहेको अवस्थामा सरकारको विरुद्धमा सडकमा आइहाल्ने अवस्था भने रहेको छैन। त्यसै कारण गठबन्धनमा रहेका नेताहरूले अन्तर्क्रिया गरिरहेका छन्। नेताहरूले सबैभन्दा बढी आलोचना गरेको विषय भनेको संसद विघटन गरेर सरकारले अध्यादेश मार्फत मनपरी रूपमा देशका सबै अङ्गलाई कब्जा गर्न खोजेको भन्ने विषय हो। करेन्ट न्युजमा हेरौँ विपक्षी गठबन्धनमा रहेका नेताहरूको यो भनाइ।
आजको देशको राजनैतिक परिस्थिति निकै नै जटिल र चुनौतीपूर्ण मोडमा आयो। कति हामीले कमजोरी गरेर आयो, कति अरूले गरेर आयो, विगतका हाम्रा कुन कुन कदमले के भूमिका खेल्यो खेलेन, यसको समीक्षा त हुन्छ नै, हामी पनि गर्छौँ, इतिहासले पनि गर्छ, तपाईँ बौद्धिक समुदायले पनि गर्नुहुन्छ। तर यति बेलाको मूल मुद्दा भनेको संविधानको रक्षा, संविधानवादको रक्षा, लोकतान्त्रिक मूल्य मान्यता जसमा प्रतिबद्धता व्यक्त गरेर हामी त्यहाँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, त्यसको रक्षा अनि राष्ट्रिय स्वाधीनताको हामीले भनेका छौँ। नेपालको बारेमा निर्णय नेपालीहरूले नै गर्न पाउनुपर्छ, त्यहाँ कहीँ कतै कुनै किसिमको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप हुन नपाओस् भनेर हामीले सतर्क गराउने कोसिस पनि गरेका छौँ। र आजको मुख्य आवश्यकता यही नै हो। र तपाईँहरूले बुद्धिजीवीहरू या प्रोफेसनलहरू पेसाकर्मीको हैसियतमा अहिलेको राष्ट्रिय राजनीतिको यथार्थबारे र नेतृत्वबारे जे जति सुझाव राख्नुपर्ने हो बडो गम्भीरताको साथ, जे जति टिप्पणी र आलोचना गर्नुपर्ने हो त्यो पनि बडो जिम्मेवारीको साथ नै तपाईँहरूले गर्नुभएको मैले महसुस गरेको छु। सबैले विभिन्न कोणबाट आआफ्नो अनुभव अनुभूतिसहित गम्भीरताको साथ हामीलाई ध्यानाकर्षण पनि गर्नुभएको छ, आलोचना पनि गर्नुभएको छ, सतर्कता अपनाउन अपिल पनि गर्नुभएको छ र भोलिको लागि खबरदारी पनि तपाईँहरू पनि भन्नुभएको छ। मैले त्यसो त मेरो बारेमा या अरू नेताहरूले आफ्नो बारेमा आफ्नो पार्टीको बारेमा धेरै कुरा भन्न सक्नु होला, तर अहिले त्यो कुरा भन्ने भन्दा पनि तपाईँहरूले स्वच्छ मनले र स्वच्छ मनसाय सहित लिडरसिपलाई र यो गठबन्धनलाई, देशको आजको राजनीतिक परिस्थितिलाई जसरी अगाडि गर्नुभएको छ, हामी आत्मसात गर्छौँ, म आत्मसात गर्छु। तपाईँहरूका कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिएर तिनबाट लेसन लिएर अगाडि राम्रो गर्नको निम्ति बढ्नुको कुनै विकल्प छैन भनेर म तपाईहरुलाई विश्वास पनि दिलाउन चाहन्छु। मैले हेर्दा अहिले पनि स्थिति हामी 5 दलीय गठबन्धन बनाएका छौँ, यो राम्रो कुरा पक्कै पनि हो। यसले तपाईहरुले जसरी व्यक्त गर्नुभयो, थुप्रै प्रश्न आशंका सहित एउटा फेरि उज्यालो, फेरि एउटा भरोसा, फेरि लोकतन्त्र संविधानवादको रक्षा, राष्ट्रियताको रक्षा गर्नेमा एउटा शक्ति सञ्चित भएको तपाईहरुले पनि महसुस गर्नुभयो। हामीले पनि धेरै सोच विचार गरेर नै यो गठबन्धनलाई अगाडि ल्याएका हौँ र हामीले धेरै पटक सैद्धान्तिक छलफल गऱ्यौँ, दार्शनिक छलफल गऱ्यौँ, राजनैतिक गऱ्यौँ, संरचनागत छलफल गऱ्यौँ र यसलाई अलि परसम्म लैजानु पर्दछ भन्ने कुरा पनि गऱ्यौँ। यहाँ केही केही साथीहरूले राख्नुभयो विगतको अनुभवको सन्दर्भ, म अहिले त्यतापट्टि स्पष्टीकरण दिन आवश्यक ठानेको छैन, के थियो त्यति बेला समस्या के भयो भन्ने। मैले 5 दलीय गठबन्धनको एउटा गम्भीर बैठकमा मैले भनेको छु कि यो 3 वर्षमा के प्राप्त भयो, मलाई त्यो एकता गर्न उचित हुन्छ कि हुँदैन, वाम गठबन्धन गर्न उचित हुन्छ कि हुँदैन भन्ने थुप्रै पोजिटिभ नेगेटिभ सुझावहरू थिए त्यति बेला पनि। मैले एउटा स्वच्छ मनसायले नै गरेको थिएँ। देशमा राजनीतिक स्थायित्व, एउटा नयाँ विकास र समृद्धिको यात्रा सुरु होला कि भन्ने सोचेको थिएँ मैले र सहमति सैद्धान्तिक रूपमा गरिएको कुरा गर्ने हो भने केपी ओलीसँग धेरै राम्रा सहमति भएका छन्। तपाईँहरू सबैले त पढ्न पाउनुभयो, पाउनुभएको छैन थाहा छैन। राजनीतिक प्रतिवेदन, हाम्रो विधान अनि दुईटा पार्टीको बीचमा समझदारी हुँदा लिडरसिपबारे, सरकारबारे सबै कुरा बडो राम्रो, बडो सम्मानजनक चाहिँ सहमति, हस्ताक्षर, डकुमेन्टेसन सबै गरिएको थियो।
गत पुस 5 गते सरकारले तत्कालीन नेकपा विवादका कारण काम गर्न नसकेको र संसदले समेत सहयोग नगरेको कारण देखाएर समस्या सिर्जना भएको र त्यसको विकल्प भनेको ताजा जनादेश रहेको भन्दै संसद नै विघटन गरिदिएको थियो। तर सर्वोच्च अदालतले सरकारले विघटन गरेको संसद पुनर्स्थापना गर्दै संसद आह्वान गर्न सरकारका नाममा आदेश नै जारी गरेको थियो। अदालतको आदेशपछि सरकारले बाध्य भएर संसद बैठक आह्वान गर्यो, तर पुनर्स्थापना भएको संसदको कुनै पनि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी नै भएनन्। सरकारले संसदलाई दिनुपर्ने बिजनेस नै नदिएर संसदको काम नभएको पुष्टि गर्ने प्रयास गरिरह्यो। सरकारकै मन्त्रीहरूले समेत संसदको कुनै पनि काम नभएको रोस्ट्रममै उभिएर धारणा सार्वजनिक गरेका थिए। पुनर्स्थापना पछिको कुनै पनि संसद बैठकमा उपस्थित नभएका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले समेत संसदको काम भनेको शोक प्रस्ताव मात्रै पारित गर्ने देखिएको बताउने गरेका छन्। संसद बैठकलाई अघोषित रूपमा बहिष्कार गर्दै आएका प्रधानमन्त्री ओलीले दोस्रो पटक गत जेठ 8 गते संसद विघटन गरिदिएका थिए। सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दायर भएको रिटमाथिको सुनवाई अहिलेसम्म चलिरहेको छ। अर्को साता सम्भवतः फैसला आउने सम्भावना समेत छ। आगामी आर्थिक वर्षको बजेट समेत अध्यादेशबाट सार्वजनिक गरेको सरकारले आफ्नो रुचि अनुसारका अध्यादेश जारी समेत गरिरहेको छ। संसदमा रहेको नागरिकता विधेयक पारित गर्न असहयोग गरेको सरकार आफैले नागरिकता अध्यादेश जारी गरेको भए पनि सर्वोच्चको आदेशपछि नागरिकता अध्यादेश अहिलेको अवस्थामा कार्यान्वयन हुन सकेको छैन। त्यसबाहेक सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्दै मनलाग्दी रूपमा नियुक्ति समेत गरिरहेको छ। त्यसको विपक्षी गठबन्धनका नेताहरूले निरन्तर विरोध गर्दै आइरहेका छन्, तर सरकारले भने त्यसको बचाउ गरेको छ। कानुन मन्त्री रहेका लीलानाथ श्रेष्ठले संसद नभएको अवस्था र सबै राजनीतिक दलहरू राउन्ड टेबलमा बस्न समेत नसक्ने अवस्था रहेका कारण अध्यादेशबाट मुलुक चलाउनु परेको दावी गरेका छन्।
सामान्य प्रधानमन्त्रीले कोभिडको बारे बैठक राख्नुभयो, पूर्व प्रधानमन्त्री कमल दाहाल आउनु भएन। हामी एउटा राउन्ड टेबलमा बस्ने अवस्था छैन, हामी मानसिक विभाजनमा छौँ दलहरू। यो अवस्थामा हाउस चलिरहेको छैन, कुनै बिजनेस पास भइरहेको छैन। यो गम्भीर दीर्घकालीन असर पर्ने नागरिकताको विषय हो कि राउन्ड टेबलमा बसेर हामीले त छिनोफानो गर्नु पर्यो। त्यो के सत्तारूढ पार्टी र सरकारको मात्रै दायित्व हो कि अरू पार्टीको पनि दायित्व हो? त्यसमा बस्ने राउन्ड टेबलमा बस्ने दायित्व हो नि। यो त सहमतिबाट त दीर्घकालीन नागरिकता भने त दीर्घकालीन असर पर्ने कुराहरू हो नि। अनि हामी एउटा राउन्ड टेबलमा बस्न नसक्ने, अनि हामी छलफल गर्न नसक्ने भए त तपाईँले उसको मौलिक अधिकारबाट त कहिलेसम्म नागरिकलाई हामीले वञ्चित राख्ने? त्यस कारणले अध्यादेश भनेको आवश्यकता अनुसार संसद नचलेको बेलामा आवश्यकता अनुसार अध्यादेश जारी गर्ने भनेर संवैधानिक व्यवस्था अनुसार हामीले गरेको। हाउस नचलेको बेला आवश्यकता अनुसार अध्यादेश ल्याउने भनेर। त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरूमा अध्यादेश ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अहिले सत्ता विपक्षमा रहेका दलहरू पनि भोलि सत्तामा गयो भने उहाँहरूले पनि त्यही गर्नुहुन्छ। त्यो हाम्रो नागरिकको कर्तव्य पनि हो हाम्रो। हामी किनभने कसको लागि राजनीति गर्दैछौँ भने ती जनताको लागि गर्दैछौँ। अनि त्यो जनतालाई मौलिक अधिकारबाट वञ्चित गर्ने, सम्पत्तिको अधिकारबाट वञ्चित गर्ने, उसले रोजगारीको अवसरबाट वञ्चित गर्ने। त्यस कारणले हामीले यो चाहिँ आवश्यकता अनुसार ल्याएको हो, जनताको लागि ल्याएको हो। त्यसैले अहिले प्रतिपक्षमा हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ यो चाहिँ अध्यादेशबाट शासन चलायो भनेर, त्यस्तो होइन। आज 35,000 मान्छेले तपाईँको अदालतमा मुद्दा हालेको छ, सर्वोच्च अदालतमा 35,000।
यसमा तपाईँले एकदम राम्रो प्रश्न राख्नुभयो। यसको पनि हामीले प्रोसेसहरू सिकाइरहेको छौँ, हामीले पनि सिकाएका छौँ, अदालतबाट पनि गइरहनु भएको छ।
हाम्रो संविधानले के भनेको छ भने मानिसहरू जन्मिसकेपछि उसले चाहिँ उसको जन्मसिद्ध अधिकार हो नागरिकता भनेको कि मौलिक अधिकारकोमा। त्यस कारणले नेपालमा जन्मसिद्धको जसको यहाँ जन्म भएको छ, आमा बुवाले दुइटैले जन्मसिद्धको नागरिकता प्राप्त भएको छ, उसको छोराछोरीले चाहिँ वंशजको नागरिकता पाउने भनेर हाम्रो संविधानमा व्यवस्था छ। त्यो व्यवस्था अनुसार हामीले चाहिँ पुलिस स्टप कमा पनि चेन्ज नगरेर सबै दलको सहमति छ। यसमा अहिले कुनै दलले के भन्छ फिजी हुन्छ अरे, कसरी फिजी हुन्छ? हामीले जसले नागरिकता प्राप्त गरेछ, जन्मसिद्ध नागरिकता प्राप्त गर्ने आमा बुवाको छोराछोरीलाई वयस्क भएपछि अब 16 वर्ष पुगेपछि नागरिकता दिने भने हो नि त। हामीले संविधानमा सबै दलले सही गर्ने यसरी नागरिकता दिने भनेर, तर अहिले फिजी हुन्छ भने किन? के जुन संविधानमा प्रत्येक नागरिकको अधिकार छ नि नागरिकता पाउने, आज 40 वर्ष भयो, 45 वर्ष भयो, डिप्रेसनमा गइरहेछ, उसले सम्पत्तिको अधिकारबाट वञ्चित भइरहेछ, रोजगारीको अधिकारबाट वञ्चित भइरहेछ, उसले जागिर खान पाउने कि नपाउने, उसले रोजगारीमा भाग लिन पाउने कि नपाउने, उसले सम्पत्ति आर्जन गर्न पाउने कि नपाउने? यदि पाउँछ भने उसको अधिकारबाट वञ्चित छ। आज 35,000 मान्छेले तपाईँको अदालतमा मुद्दा हालेको छ, सर्वोच्च अदालतमा 35,000 मानिसले हालिसकेपछि धेरै मानिसले तपाईँ जन्मसिद्धको छोराछोरीले वंशजको नागरिकता अदालतबाट प्राप्त गरिसकेको छ। सम्मानित अदालतबाट हामीलाई निर्देशन आइसकेको छ, सरकारलाई निर्देशन दिएको छ, आदेश गर्नुभएको छ कि तपाईँहरू नागरिकता चाँडो दिनुहोस् भनेर। अनि 3 वर्षले हाम्रो विचाराधीन छ उसमा पार्लियामेन्टमा हामी एक ठाउँ बस्ने अवस्था छैन।
सरकारले अध्यादेश मार्फत मुलुक चलाउनु बाध्यता रहेको भने पनि आफैले गरेको संसद विघटनका कारण अध्यादेश ल्याउनु परेको भन्ने बिर्सिएको छ। कानुन मन्त्रीकै धारणाले समेत त्यस्तै प्रतिबिम्बित गरेको छ। हुँदा हुँदाको संसदलाई कुनै काम नदिने अनि संसद विघटन गर्ने र विघटन गर्नको कारण विपक्षीलाई देखाउने अनि संसद नभएकाले अध्यादेश जारी गरेको भनेर सरकार आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको समेत देखिएको छ। सरकारले अध्यादेश बाध्यता भए पनि कतिपय कानुनहरू तत्काल आवश्यक समेत देखिएका छैनन्। संसद बैठक नचलेको तर कानुन अभावमा देश नै समस्यामा पर्ने अवस्था आएमा त्यसको निराकरणका लागि सरकारले अध्यादेश जारी गर्न सक्ने संवैधानिक व्यवस्था छ। तर त्यसरी जारी गरिएका अध्यादेशलाई प्रतिस्थापन गर्न संसद बैठक सुरु भएको 2 महिनाभित्र प्रतिस्थापन विधेयक संसदमा लैजानुपर्ने व्यवस्था छ। तर सरकारले संसद नै भङ्ग गरिदिएका कारण चुनाव कहिले हुने अनि संसदमा कहिले प्रतिस्थापन विधेयक लैजाने भन्ने नै अन्यलमा देखिएको छ। सरकारले आगामी मङ्सिरमा चुनाव गर्ने घोषणा त गरेको छ, तर तोकिएको मितिमा चुनाव हुनेमै शङ्का व्यक्त भइरहेको छ। सर्वोच्चले संसद पुनर्स्थापना गर्ने फैसला गरिदियो भने सरकारले अध्यादेश मार्फत ल्याएको बजेट समेत संसदबाटै पारित हुनुपर्ने अवस्था छ। तर अहिलेकै अवस्थामा ओली नेतृत्वको सरकारले बहुमत पाउने अवस्था समेत छैन। जसकारण सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट समेत कार्यान्वयन हुनेमा आशंका सुरु भएको छ।
करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी विपक्षी गठबन्धनले गरिरहेको सरकारको विरोध र सरकारले गरिरहेको बचाउ अनि विपक्षमै रहेको नेपाली काङ्ग्रेसभित्र सुरु भएको महाधिवेशन केन्द्रित दौडधुपका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकारले गलत काम गरिरहेको र त्यसको कारण अहिलेको उपलब्धि नै जोखिममा पर्ने खतरा विपक्षी गठबन्धनले औल्याइरहेका बेला सरकार चलाइरहेको दल एमाले भने सरकारलाई घेराबन्दीमा पार्न खोजिएको भन्दै अहिलेको व्यवस्था नै सङ्कटमा पर्न सक्ने भनेको छ। एमाले प्रवक्ता प्रदीप गेवालीले सरकारलाई अहिले चौतर्फी घेराबन्दीमा पार्न खोजिएको भन्दै यसले प्राप्त उपलब्धि गुम्न सक्ने खतरा पैदा भएको दावी गरेका छन्। उनले अहिलेको सरकारले मुलुकलाई विकासको बाटोमा अघि बढाउन खोजेको र त्यसै अनुसार काम गरिरहेको दावी गरे। मुलुकलाई विकासको बाटोमा अघि बढाउने काममा सरकारलाई पनि घेराबन्दी गर्दै यसलाई अवरुद्ध पार्न खोजिएको उनको दावी छ। यसअघि पनि पटक पटक घेराबन्दीको सामना गर्नु परेको भन्दै अहिलेको घेराबन्दीको पनि सामना गर्ने प्रवक्ता गेवालीले बताएका छन्। धान दिवसको कार्यक्रममा भक्तपुरमा धान रोप्न पुगेका प्रवक्ता गेवालीले भनेको घेराबन्दी के हो भन्ने विषय भने समयक्रम अनुसार खुल्दै जानेछ, तर उनले गरेको सङ्केत र विपक्षी गठबन्धनले गरेको सङ्केतको अर्थ भने एउटै देखिएको छ। विपक्षी गठबन्धनले सरकारले राजावादीहरूसँग साँठगाँठ गरेको भन्दै व्यवस्था नै धरापमा पार्न खोजेको आरोप लगाउँदै आएको छ भने प्रवक्ता गेवालीले भने विपक्षीका कारण अहिलेको व्यवस्थामाथि प्रश्न उठ्न सक्ने सङ्केत गरेका छन्। कुनै न कुनै रूपमा विपक्षीले उठाउँदै आएको शङ्का समेत प्रवक्ता गेवालीका कारण पुष्टि हुन सक्ने समेत देखिएको छ।
यो घेराबन्दी वास्तवमा मैले अघि भनेका जस्ता जे जे उपलब्धिहरू हामीले हासिल गर्यौं, हिंसाको अन्त्य र शान्तिको स्थापना, सामाजिक विद्वेषको अन्त्य र सामाजिक सद्भावको स्थापना, आफ्ना मुद्दाहरूको फैसला, आफ्ना निर्णयहरूको फैसला आफै गर्न पाउने त्यो आत्मनिर्णय र सार्वभौम सत्ताको रक्षा, संसारका सबै देशहरूसँग बराबरीको हैसियतमा सम्बन्ध कायम राख्ने कुरा, आफ्ना गुमेका भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुराहरूलाई समेटेर नक्सा बनाउने र त्यसका लागि वार्ताको टेबलमा राख्ने कुराहरू र मुलुकलाई विकासका बाटोमा अगाडि लैजाने यी उपलब्धिहरूलाई उल्टाउने कुरासँग लक्षित छन्। त्यसो भएर अहिलेको यो घेराबन्दीलाई एउटा व्यक्तिको विरुद्ध अथवा एउटा जस्ट प्रधानमन्त्रीको लडाईँ भनेर हामीले बुझ्नु हुँदैन। यससँग मुलुकलाई साँचो अर्थमा कुन दिशातिर लैजाने भन्ने कुराहरू जोडिएका छन्। म धेरै लामो चर्चा गर्दिनँ। यस्ता घेराबन्दीहरू हामीले हरेकचोटि सामना गर्दै आएका छौँ। 2050 सालमा आन्दोलन उत्कर्षमा रहिरहेको बेला जननेता कमरेड मदन भण्डारी र जीवराज आश्रितको हत्या भयो। धेरैले अनुमान गरे आन्दोलन सिद्धियो भनेर हामी धुलो टकटकाएर उठ्यौँ। 51 सालमा लोकप्रिय काम गरेर एउटा उत्कर्षमा पुगेको मनमोहन अधिकारी नेतृत्वको सरकारलाई यस्तै दाउपेचहरूबाट हटाउने काम भयो। धेरैलाई लाग्यो अब एमाले सिद्धियो, हामी फेरि बिउत्यौँ, फेरि बौर्यौँ र अझ शानदार ढङ्गले कमब्याक गर्यौँ। 54 सालमा पार्टी विभाजन भयो। धेरैलाई लागेको थियो अब आन्दोलन सकियो, हामी फेरि त्यसलाई रिकभर गर्यौँ। देशमा एकातिर माओवादी विद्रोह र अर्कोतिर राजा ज्ञानेन्द्रको तानाशाहीको चपेटामा हामी कहिलेकाहीँ एकदमै स्यान्डविच जस्तो पिल्सियौँ। धेरैले अब एमाले त कहीँ पनि टिक्न सक्दैन, यो कित्तामा कि त्यो कित्तामा भनेर भनिरहेको बेला हामी धुलो टकटकाएर उठ्छौँ।
देशको राजनीति खलबलिएका बेला विपक्षी गठबन्धनमा रहेको नेपाली कांग्रेसले भने आगामी भदौमा पार्टीको महाधिवेशन गर्ने घोषणा गरिसकेको छ। संवैधानिक व्यवस्था अनुसार आगामी भदौमा कांग्रेसको महाधिवेशन गर्नै पर्ने अवस्था भएका कारण भदौमा महाधिवेशन गर्नै पर्ने बाध्यतामा कांग्रेस छ। कांग्रेसले भदौमा महाधिवेशन गर्ने तयारी समेत सुरु गरिसकेको छ। नेताहरूले आफ्नो दावेदारी समेत प्रस्तुत गरिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशन समेत सभापतिको दावी गर्ने बताइसकेका छन् भने उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका कैयौं नेताहरूले सभापतिको दावेदारी प्रस्तुत गर्दै तयारी समेत सुरु गरिसकेका छन्।
आज चाहिँ खास गरेर यो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ भेट भएको छ र यो भेटमा चाहिँ खास गरेर यो नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनलाई समयमा चाहिँ सम्पन्न गराउनुको लागि र हाम्रो चाहिँ महाधिवेशनलाई यो चाहिँ अहिले चाहिँ जुन यो क्रियाशील सदस्यताको बारेमा, समायोजनको बारेमा जुन कार्यकर्ताहरूमा चाहिँ अलिकति यो चाहिँ जुन जिज्ञासाहरू भइरहेको छ त्यो विषयलाई लिएर पनि हाम्रो तिनजना बिचमा हामीले चाहिँ कुरा गऱ्यौँ। र मुख्य कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि यसको चाहिँ महाधिवेशन पनि डेमोक्रेटिक तौरले नै गर्नुको लागि यो चाहिँ पाउनु पर्नेहरूले चाहिँ क्रियाशील पाउनु पर्यो र चाहिँ छानबिनमा रहेको सबैले चाहिँ विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ आवश्यक यो प्रक्रिया पुरा गरेकाहरूलाई चाहिँ दिनुपर्छ। कसैले वञ्चित पनि गर्नु हुँदैन र अनावश्यक रूपमा विधि प्रक्रिया पुरा नगरिकन त्यसै पनि दिनु हुँदैन भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएको छ। र अब खास गरेर यो हाम्रो चाहिँ यो पार्टीकै त्यसमा चाहिँ केन्द्रित भयौँ र फेरि पनि हाम्रो चाहिँ यो खास गरेर अब चाहिँ यो खालि अब तिनैजना मात्रै बसेर यसरी छलफल गरेर हुन त अब यो चाहिँ देशव्यापी रूपमा यसले एउटा चाहिँ एट्र्याक्सन त अब ड्र गरेको छ। तर अब फेरि पनि कस्तो भन्दाखेरि सबैको चाहिँ चाहना के छ भन्दा पार्टी चाहिँ राम्रोसँग चाहिँ सञ्चालन हुनु पर्यो डेमोक्रेटिक तौरले भन्ने चाहिँ छ। र यसमा चाहिँ अब तिनजना मात्र होइन, अब यसलाई चाहिँ अलिकति छलफलको दायरालाई चाहिँ अलि विस्तारित गर्नु पर्यो। र अब चाहिँ आउने शुक्रबारको दिनमा अब हाम्रो चाहिँ महामन्त्री हाम्रो चाहिँ डाक्टर शशाङ्क कोइरालाजीको यो टोखा निवासमा हाम्रो चाहिँ पार्टीका नेपाली कङ्ग्रेसको सबै केन्द्रीय सदस्यज्यूहरूले चाहिँ निमन्त्रणा गर्ने र यो चाहिँ त्यसमा अब यो 13औं महाधिवेशनमा पार्टी सभापतिका उम्मेदवार भएकोहरूलाई चाहिँ हामी तिनजनाले चाहिँ पछि फेरि उहाँहरूसँग चाहिँ बेग्लै अलग्गै राखेर चाहिँ हामी चाहिँ फेरि चाहिँ उहाँहरूसँग पनि कुरा गर्ने चाहिँ पनि छ। तर अब आउने शुक्रबारको दिनमा हाम्रो चाहिँ महामन्त्रीज्यूको टोखास्थित त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै वर्किङ कमिटीका साथीहरूसँग चाहिँ हाम्रो चाहिँ छलफल हुन्छ। होइन, बोल्ने त के हो भन्दाखेरि अब त कुरा त हामी गर्दै गइरहेका छौँ। यो कुरा के छ भन्दाखेरि फल चाहिँ काँचो हुँदैमा खाँदैमा चाहिँ मिठो त हुँदैन नि, पाक्न पऱ्यो नि त। त्यो प्रोसेसमा चाहिँ के हो भन्दाखेरि हामी त गइरहेछौँ नि त।
त्यो तपाईँहरूको सहमत।
र चाहिँ मेन कुरा के हो भन्दाखेरि यो डेमोक्रेटिक पार्टीमा पार्टी प्रेसिडेन्टको क्यान्डिडेट हुनुको लागि त हामीले त सल्लाह त सबैसँग गर्नु पऱ्यो नि। यो चाहिँ तिनजनाले डिसाइड गरेकै सबै हुन्छ होइन, सबैको बढी से बढीको लागि त्यसमा चाहिँ पार्टिसिपेट गराएर सबैको चाहिँ भ्यू पोइन्ट्सहरू लिएर काङ्ग्रेसलाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने त्यो सोचमा नै हामी बसिरहेको।
यसअघि दुई समूहमा रहेका उपसभापति विमलेन्द्र निधि र महामन्त्री डाक्टर कोइरालासँगै पूर्व महामन्त्री प्रकाश मानसिंहले निरन्तर छलफल गरिरहेका छन्।
उनीहरूले बेग्लै समूह निर्माण गरेर सभापति देउवा विरुद्ध उभिने तयारी गरेको समेत देखिएको छ। तर त्यो त्यति सहज भने छैन, किनकि यसअघि दुई समूहमा रहेका नेताहरूले आफू रहेको समूह छाडेको घोषणा अहिलेसम्म गरिसकेका छैनन्। नेतृत्वका लागि मिलेर अघि बढ्ने भनिरहेका छन्, तर उपसभापति निधि, महामन्त्री डाक्टर कोइराला र पूर्व महामन्त्री सिंह आफैमा सभापतिको उम्मेद्वार हुने बताइरहेका छन्। काङ्ग्रेसभित्र महाधिवेशनका विषयमा तयारी सुरु भइसकेको अवस्थामा राष्ट्रिय राजनीतिमा समेत काङ्ग्रेसको अहिलेको भूमिका महत्त्वपूर्ण रहेको देखिएको छ, किनकि भावी प्रधानमन्त्रीका रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दावी गरिसकेका छन्। एमालेको माधव कुमार नेपाल समूह समेतको प्रस्तावमा प्रधानमन्त्रीमा देउवा अघि सरेका छन्, तर एमाले विवाद समाधान हुन सक्ने समेत देखिएको छ। विवाद समाधान भयो भने प्रधानमन्त्रीको दावी समेत कमजोर हुन सक्ने देखिन्छ। विवाद समाधानका लागि एमाले बुधबार बैठक समेत बोलाएको छ, जुन बैठकले नेता नेपालको माग अनुसार एमालेको सबै कमिटीलाई 2075 साल जेठ 3 अघिको अवस्थामा लैजाने निर्णय गर्ने अपेक्षा गरिएको छ। त्यसो गर्दा नेता नेपालको माग सम्बोधन हुने र एमालेको बैठकमा उनी सहभागी हुने अपेक्षा समेत गरिएको छ। यता गत बुधबारबाट सुरु भएको संसद विघटन बारेको सुनवाईले नेपालको राजनीतिको आगामी बाटो समेत तय हुने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली यसै पनि राजनीतिक रूपमा एक्लिएका बेला उनले गरेका प्रयास सबै निर्णयमाथि अदालतमा प्रश्न उठ्ने अवस्थाले दबावमा समेत पर्न थालेको बुझ्न कठिन छैन। यसअघि अध्यक्ष ओलीले बनाएको एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई अधिवेशन गर्ने बाहेक अन्य महत्त्वपूर्ण निर्णय गर्ने अधिकार नरहने आदेश सर्वोच्चले गरेका कारण अध्यक्ष ओली समस्यामा परिसकेका छन्। नेपाली राजनीतिमा झन्डै 2/3 मतसहित 3 वर्षअघि सत्तारोहण गरेका प्रधानमन्त्री ओली अहिले एमाले भित्रै समेत एक्लो बन्ने अवस्थामा पुगेका छन्। अब उनको रणनीति के हुन्छ भनेर अहिले नै आकलन गर्न सकिने अवस्था त छैन, तर उनले जनताको म्यान्डेट अनुसार आफूले कुनै पनि हालतमा सरकार नछाड्ने भनिरहेका कारण अब के हुन्छ भन्ने चासो भने सुरु भएको छ। तर त्यसका लागि संसद पुनर्स्थापनाको बारेमा गर्ने सर्वोच्चको फैसलाले आगामी राजनीतिलाई समेत निर्देशित गर्ने अवस्थामा पुगेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।